म खन्ने ऊ रोप्ने, हामी भनेको एकअर्काको परिपूरक हो।
बल पुगेन कि?
बल के त्यो तल जाने हो र?
हामीलाई हेप्ने होइन।
म सिधै पूजा शर्मा बने हो त, बिस्तारै बिस्तारै बने होइन। अब जस्तो अब यो पानी पर्ने सिजनमा हामीलाई बचाउने भनेकै हुन्छ नि, हाम्रो रुख बिरुवाले नै हुन्छ होइन। घर छेउछाउमा हामीले रुखहरू कमहरू देख्न थालिसकेको छ होइन। जस्तो ल्यान्डस्लाइड हुँदा जेमा हुँदा नि यिनीहरूले बचाउने नै हामीलाई यही थियो नि त। यही चिज हामीले काट्दै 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 हिँड्दै गइरहेको छ भने भोलि हामी नै सखाप हुने दिन आउँछ नि त।
ल बबाल भयो। त्यो प्लास्टिक निकाल्नु के अरे दिदी, त्यो प्लास्टिक निकाल त, प्लास्टिक निकाल त।
यो कुङसाङलाई हो दिदी, कुङसाङलाई हो
अब अर्को खानु।
दिदी, यो मेरो हिरोलाई हो।
उहाँले झेली गर्नुभयो यार यसरी त। अब हामी दिदी तपाईँहरूसँग हामी खेल्दैनौँ यसरी त यार, लास्ट झेली गर्नु।
खाल्डो चोरी भयो।
ए दानवी टिमलाई एकदमै शुभकामना र अब पूजाजीको त्यो नयाँ अवतार देखिँदैछ।
राख्नुहुन्छ
यो बिरुवाको नाम यस, वाउ ट्यालेन्ट।
दानवी?
मैले उता के अरे हाम्रो यो बानेश्वरको तल पछाडि खोलाको बाटो याद छ, त्यहाँ गएको थिएँ नि होइन।
म यस्तो गीत गाउँछु बेला। अँ अँ
अनि त्यहाँ चाहिँ हामीले बल र छाया हालेको थिएन।
अँ
अनि यहाँ चाहिँ दानवी। बाती सबै ल्याउनुपर्छ हो त, के यति भयो हुन्छ? हुन्छ।
माथि पनि राख्नु होला नि।
जति प्लान्ट जति रुख हामीले रोप्यो त्यति स्वच्छ हावा, त्यति नै हाम्रो लङ लाइफ अझै हुन्छ, हो कि होइन?
घुम्ने हो भने गाउँभरि हल्ला गरिदिन्छ।
अँ
मैले गरेको छु। राम्रो काम भनेको बर्थडे यो त्यो भन्ने चिजै पर्दैन नि, जति बेला नै हुन्छ नि। यस,
यो प्लान्ट रोप्दाको मजा चाहिँ के हुँदो रहेछ त?
यो हुन्छ। यो पनि एउटा यो त नेचुरल के अरे भन्छ नि, माटोको त्यो हातलाई अझै राम्रो गर्छ। हामीले त अझ कहाँ कहाँ कुनै कुनै पार्लरमा हामीले त्यो मडको हुन्छ नि, माटोको पुरा मसाज पनि दिइरहेको हुन्छ। यो चाहिँ फ्रीली मसाज हो यो। अब कुङसाङको पालो, कुङसाङले रोप्न गइरहेको छ। अब कुङसाङकोमा जाउँ उतापट्टि। ओके सर, नाइस।
अलि अलि
यहाँ त साह्रो रहेछ।
अलि बल पुगेन कि?
बल के उस्तो हो र?
हामीलाई हेप्ने होइन,
गर्ने नै यही हो नि, सिधै तल जाने हो र?
अब अर्को
हामीलाई हेप्ने होइन।
म सिधै पूजा शर्मा बने हो त, बिस्तारै बिस्तारै बने होइन, हो कि होइन?
त्यो साबेल ल्याइदिनु, साबेलले
त्यही अनुसार।
अर्को छैन अर्को। पूजा शर्माले कुसालाई खाल्डो खनिदिनु।
यत्तिकै अझै
अझ
अझै,
अलिकति के अरे नरेन, त साबेलले त पास गर त साबेल।
रियल लाइफ एक्सन देख्न सक्छ हामी।
अलिकति गहिरो छ क्या, अरू यो ठिक छ। अब यसैलाई गहिरो।
तर ठुलो बनाउनु पर्ने रहेछ नि त। आज दामी एक्सर्साइज भयो। लक्ष्मण दाइले मलाई बिहान बिहान एक्सर्साइज चाहिँ खत्रै गराए। लज्जा।
ल बबाल भयो। त्यो प्लास्टिक निकाल्नु के अरे दिदी, त्यो प्लास्टिक निकाल त, प्लास्टिक निकाल त।
यो कुङसाङलाई हो दिदी, कुङसाङलाई हो
अब अर्को खानु।
दिदी, यो मेरो हिरोलाई हो।
उहाँले झेली गर्नुभयो यार, यसरी त अब हामी दिदी तपाईँहरूसँग हामी खेल्दैनौँ यसरी त यार।
खाल्डो चोरी भयो।
ल झेली गर्नुभयो।
खाल्डो चोरी भयो।
मेरो हिरोलाई हो भने, हिरोलाई भनेको हिरोको मम्मीले रोकिदिइहाल्नु भयो। निकालौँ ल।
अन्त यतिले कहाँ पुग्छ, मैले त हेर्नु कस्तो मुनिसम्म
र त्यसले घरविहीन भएका धेरै एउटा किसिमको मानव जीवनमा आतङ्क फैलिएको चिजहरू पनि छन्। त्यो सबै कुरा बुझ्दाखेरि चाहिँ यो एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ होइन, र रोप्नुपर्छ। र सँगसँगै चाहिँ हामी एकजना बराबर दिनमा दुईजनालाई निधि हामीभन्दा आवश्यक भएका व्यक्तिहरूलाई सपोर्ट गऱ्यौँ भने त्यो पनि एउटा राम्रो हो। र यो पनि अर्को हामीले रुख रोप्नु भनेको पनि अझै दुईजना एकजनाको चाहिँ हामीले ज्यान बचाउँदै गरेको र हामीले चाहिँ अब उमार्दै लगेको भनौँ न, यो बिउजन हो, यो हाम्रो प्रोडक्सन हो होइन। त्यो चिज जरुरी छ जस्तो लाग्छ। मान्छेलाई पनि हेल्प गर्नु पऱ्यो र रुख बिरुवा पनि रोप्नु पऱ्यो, यो हाम्रै लागि हो।
जस्तो कि अब वृक्षारोपण हाम्रै लागि हो, हामी गरी पनि रहेका हुन्छौँ, तर यो आजको विशेष अवसर चाहिँ दानवीले जुटाएको छ होइन? दानवी टिम यही हुनुहुन्छ, के भन्नु?
ए दानवी टिमलाई एकदमै शुभकामना र अब पूजाजीको चाहिँ नयाँ अवतार देखिँदैछ होइन। अब उहाँ एकदमै लभ स्टोरी मुभी मात्रै गरेर हामीले चाहिँ एउटा लभर गर्लको हिसाबमा देखेको मान्छे, अब चाहिँ दर्शकहरूले दानवीलाई चाहिँ अब पूजाजीलाई चाहिँ अब एक्सन अवतारमा देखिन्छ र त्यो टेलरबाट पनि थाहा भइसक्यो कति प्रभावित छ त्यो टेलर होइन। त्यसले चाहिँ धेरैको मन जितिसक्यो जस्तो लाग्छ र धेरैजना वेटिङमा हुनुहुन्छ जस्तो लाग्छ। र दानवी टिमलाई होइन, यो हाम्रै टिम हो, शुभकामना भन्न चाहन्छु
पूजा म्यामको नयाँ अवतार, एक्सन अवतार हेर्न कतिको एक्साइटेड?
होइन। डेफिनेटली म पनि अब एक्सन फिल्डबाटै आएको हुनाले डेफिनेटली त्यो अब हेर्न उत्सुक छु, उत्सुक नै छु र सायद म फर्स्ट सो हेर्छु जस्तो लाग्छ।
यही सोध्नलाई
ओके, जस्तो कि अब मुभीमा पनि ट्रेलरमा भिरबाटै झारिदिनु भएको छ, अहिले पनि यहाँ खाल्डो खनिराख्नु भएको छ कुङसानजीको लागि भन्ने भइरहेको छ। पूजाले खाल्डो खनिन् कुङसानको लागि, डबल मिनिङ पनि हुन्छ। के हो यो खाल्डो?
होइन, अब त्यो त आफूले कुन वेमा लाने भन्ने हुन्छ होइन। मैले चाहिँ उसलाई म खन्ने ऊ रोप्ने, हामी भनेको एकअर्काको परिपूरक हो भनेर त्यही कारणले चाहिँ गरायो।
उसो त अब मुभीले जुराएको छ यो वृक्षारोपण होइन, दानवीमा अब एक्सन छ, बन्दुक मात्र पड्काएको छ, बन्दुक सकेर रुख बिरुवाको यसो रुखले पनि हान्ने हो।
नेगेटिभ इनर्जीलाई चाहिँ हामी सखाप पार्छौँ, पोजिटिभ इनर्जीलाई चाहिँ हामी ल्याउँछौँ र थप्छौँ अनि यसरी रोप्छौँ।
कस्तो कस्तो अवसरमा चाहिँ वृक्षारोपण गरिराख्न मन लाग्छ? उसो त जहिले गरे पनि ठिक हुन्छ, तर
होइन, यो भनेको चिज चाहिँ जति ठाउँमा जस्तै हाम्रो काठमाडौँमा अलमोस्ट यसरी हेऱ्यो भने घर यति साह्रो देखिन्छ कि त्यो घरको चाहिँ बरु डेभलप भएको जस्तो फिल हुन्छ क्या। अहिले के को विकास भएको छ है भन्दा घरको विकास भएको छ भन्ने जस्तो लाग्छ कि। हो, त्यही अनुसार उजाड ठाउँ सकेसम्म कम होस् होइन। अब जस्तो अब यो पानी पर्ने सिजनमा हामीलाई बचाउने भनेकै हुन्छ नि, हाम्रो रुख बिरुवा लिने हुन्छ होइन। घर छेउछाउमा हामीले रुखहरू कमहरू देख्न थालिसकेको छ होइन। जस्तै ल्यान्डस्लाइड हुँदा जेमा हुँदा नि यिनीहरूले बचाउने नै हामीलाई यही थियो नि त। यही चिज हामीले काट्दै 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 हिँड्दै गइरहेको छ भने भोलि हामी नै सखाप हुने दिन आउँछ नि त। हो, त्यो चिजलाई चाहिँ हामीले जोगाउनुपर्छ र आफ्नो सेल्फ सेन्टर भएर पनि एउटा नहेरिकन एउटा त्यो ठाउँ चाहिँ हामीले बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो कि मुभीमा मात्र होइन, रियलमा पनि एक्सन अवतारमा आउनु खन्दै हुनुहुन्थ्यो आफैले होइन, कस्तो मजाले जुटिराख्नु भएको थियो। रियलमा पनि त्यस्तो अनुभव छ सरको जस्तो खनेको होइन, डाँडा पाखातिर यता के छ?
होइन, त्यो त नर्मल चिज हो, जसले पनि गर्छ। त्यो घरमा जस्तै हामी आफ्नै बारीहरू पनि हामी अहिलेसम्म हामीले आफैले नै हुन्छ नि उमारेको खानेकुराहरू खाइरहेको छौँ होइन। भनेपछि त्यो चिज गरिरहेको चिज हो, मम्मीले गरिरहेको हुन्छ, म त्यहाँ मम्मीलाई हेल्प गरिरहेको हुन्छु। त छोराछोरीहरूले जसलाई पनि हामीले एकअर्कालाई हेल्प गरि नै रहेको हुन्छ होइन। त्यो त नर्मल नै हो।
स्याङजी कस्तो के कस्तो लाग्यो पूजाजीले खाल्डो खन्ने, तपाईँ रोप्ने होइन, परिपूरक
हजुर, यो त वृक्षारोपण मात्र नभएर सबै एस्पेक्ट अफ लाइफमा छ एउटा हामी के भन्छ एउटा सिक्का दिने है, पिपाडा उहाँले आफ्नै भएर रोप्ने।
पाका तर अफसोस के भयो, अफसोस, तर जे भयो त्यही राम्रै लाग्यो।
के कस्तो छ
राम्रै
होइन? स्पेसली अब केटाहरूले चाहिँ होइन म गर्छु म खन्छु अनि तिमी रोप भन्ने हुन्छ, यहाँ त खतरा भइरहेको छ, मुभीमै जस्तो चलिरहेछ नि त होइन र?
अफकोर्स रियल एक्सन।
होइन, केटाकेटी भन्ने चिजै हुँदैन नि अहिले त, दुवैजनाले एकअर्कालाई। अबको जमाना पनि यस्तो नि आउँछ कि घरमा घर हेर्ने केटा हुन्छ, काम गर्ने केटी पनि हुनसक्छ कि थाहा होइन।
तिनचोटि उहाँसँग हामीले कफी खाएको थियौँ, उहाँले नै बिल तिर्नु भएको थियो।
भनेपछि लेडी टाइगर नै हो।
एकदम
लेडी टाइगरको ट्यागलाई लिएर पूजा म्यामको अझै विस्तृत रूपमा के भन्नु?
होइन, जरुरी छ, इन्डस्ट्रीलाई जरुरी नै थियो र उहाँ आउनुभयो होइन, उहाँ आउनुभयो एकदमै राम्रो। र किनभने एउटै किसिमको फ्लेभर हेर्न चाहँदैन, दर्शकलाई पनि एकदमै फरक फरक टेस्ट हेर्ने बानी परिसकेको छ र नेपाली चलचित्रले त्यो चिज अब दिन थालिसकेको छ र दर्शकहरूको पनि अब त्यो भिडले अहिले बुझाउँछ नेपाली चलचित्र पनि एउटा लेभलको बन्न थालिसकेको छ भने चाहिँ हरेक एङ्गलबाट चाहिँ मुभी सशक्त बन्नुपर्छ र हरेक जनरको बन्नै पर्छ। र एक्सन चाहिँ उहाँ मात्रै होइन, अझै धेरैजना हाम्रो एक्ट्रेसहरूमा अझै आउनु पऱ्यो। र अब
होइन, अब यो यस्तो राम्रो सोसल वर्कमा यस्तोमा मुभी होस् या नहोस् हामी जहिले पनि आइ नै रहन्छ, तर यो चाहिँ कस्तो भने ट्याक्क टाइमिङ मिल्यो र त्यो मिल्दाखेरि अब हाम्रो एउटा कलाकारलाई के लोभ हुन्छ भने कतिसम्म दर्शकको माझ पुगौँ भन्ने हामीलाई रहर हुन्छ। त्यसको लागि तपाईँहरूलाई सबैजनालाई यहाँ आएर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दानवी असार 7 गते हेर्न नभुल्नुहोला, त्यही नै भन्न चाहन्छु।
Yes, thank you so much.
अनि म एउटा कुरा भन्न चाहन्छु चाहिँ दानवी असार 7 गते नभुल्नु होला।
म पनि एउटा कुरा भनिहाल्छु ल, जुन 21 असार 7 गते यो आउने फ्राइडे शुक्रबार हेर्नु।
किन बेस्ट अफ लक दान।
Thank you.